दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। समानान्तर गतिविधि गर्दै आएको नेकपा एमालेको संस्थापन र नेपाल समूह शुक्रबार संसदीय दलको बैठकमा एकै ठाउँमा उभिए। पार्टी अध्यक्ष समेत रहनुभएका संसदीय दलका नेता केपी शर्मा ओलीले बोलाएको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरू पनि सहभागी भएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकमा नेपाल समूहमा रहेका वरिष्ठ नेता झलनाथ खनाल मञ्चमा ओलीको दायाँतिर बस्नुभयो भने घनश्याम भूषाल र गोकर्ण विष्ट सांसदहरूतर्फको लहरतर्फ पहिलो पंक्तिमै बस्नुभयो। बैठकपछि प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभयो, एमालेमा विभाजनको जुन रेखा देखिएको थियो त्यो अन्त्य भएको छ, अब पार्टी एक ढिक्का हुन्छ। तर दुवै समूहका नेताहरूले भने अझै एमालेमा फुटको खतरा टरी नसकेको बताएका छन्। उनीहरूका अनुसार अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल दुवैले आफ्नो अडान छाडेका छैनन् र सहमतिमा पुग्ने कुनै संकेत देखिएको छैन। त्यसो त संसदीय दलको बैठकमा जानु पूर्व शुक्रबार बिहान नेपाल समूहका उपलब्ध केन्द्रीय सदस्यहरू र संघीय सांसदहरूको बैठक कलङ्की स्थित मेगा बैंक्वेटमा बसेको थियो। बैठकमा वरिष्ठ नेता नेपालले एमाले र माओवादी एकता हुनु अघिको अवस्था अर्थात् 2075 जेठको 2 मा फर्किनुपर्ने आफूहरूको बटम लाइन भएको बताउनु भएको छ। फागुन 23 यता भएका सबै निर्णय फिर्ता गर्नुपर्छ, त्यो भयो भने अरू मिलाएर जान सकिन्छ, उहाँको भनाइ उद्धृत गर्दै एक नेताले भन्नुभयो। अन्यथा चैत 4-5 मा भएको राष्ट्रिय कार्यकर्ता भेलाले गरेको निर्णय अनुसार गतिविधि तीव्र बनाउनु पर्ने उहाँले बताउनुभयो। ओलीको राज सधैँ नरहने भन्दै उहाँले भन्नुभयो, निराश हुनु पर्दैन, हामीले मात्र एमाले र कम्युनिस्ट एकतालाई जोगाउन सक्छौँ। बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम चलिरहेकै थियो। बालुवाटारमा 3 बजे दलको बैठक बोलाइएका कारण सांसदहरूसँग पनि छलफल भयो र नेताहरू हिँडे। वरिष्ठ नेता नेपाल र रावल भने संसदीय दलको बैठकमा जानु भएन। कलङ्कीको बैठकमा दुवै नेताले गम्भीर आरोप लगाएर स्पष्टीकरण सोधेको भन्दै संसदीय दलको बैठकमा नजाने बताउनु भएको थियो। बालुवाटार बैठकमा गएका नेपाल समूहका सांसदहरूमध्ये खनालसहित 4 जना नेताले धारणा राख्नुभयो। समय मागेर करिब 15-20 मिनट बोल्नुभएका वरिष्ठ नेता खनालले 23 फागुनको सर्वोच्चको फैसलाबाट नवौं महाधिवेशनबाट निर्वाचित कमिटी पास भएको विधान पूर्ववत अवस्थामा फर्किएकाले 2075 जेठ 2 को कमिटीमा फर्कन आग्रह गर्नुभयो। त्यसका लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले पहल लिनुपर्ने उहाँको भनाइ छ। सांसदहरू योगेश भट्टराई र गोकर्ण विष्टले पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने बताउनुभयो। त्यसो त नेपाल समूहका सांसदहरू दलको बैठकमा आएर राखेको प्रस्तावमा अध्यक्ष ओली भने सहमत हुनु भएन। उहाँले प्रष्ट शब्दमा भन्नुभयो, 28 फागुनको निर्णय उल्टँदैन, सबै पार्टी र संसदीय दलको अनुशासनमा सबै बस्नुपर्छ, जो बस्दैन अनुशासनको कारवाही हुन्छ। उहाँले यसो भनिरहँदा घनश्याम भूषालले बीचमै उठेर तथ्य नबङ्ग्याउन आग्रह गर्नुभयो। 28 फागुनका बैठकबारे आफूहरूलाई कुनै सूचना नआएको भन्दै उहाँले भन्नुभयो, जसरी एक पक्षले राष्ट्रिय भेला गर्यो तपाईँहरूले पनि त्यही गर्नुभयो, तर अध्यक्ष एवं दलका नेता बैठकका लागि सूचना नै नदिएको तथ्य स्वीकार गर्नु भएन। उहाँले भन्नुभयो, पार्टीमा मिल्ने अवस्थामा चासो राखेर आउन सक्नुहुन्थ्यो, आउनु भएन, त्यसपछि पनि आउनु भएन, आज आउनुभयो, तपाईँहरूलाई स्वागत छ, तर पछाडि फर्कन सकिँदैन, पार्टीका निर्णय उल्टँदैनन्, उहाँको भनाइ छ। आफू 2 जेठ 2075 मा फर्किएको दावी गर्दै उहाँले सरकार र पार्टीको पक्षमा उभिएका साबिक माओवादी केन्द्रका नेताहरूको व्यवस्थापन मात्र गरेको बताउनुभयो। एमालेको 241 सदस्यमा माओवादी केन्द्रका 23 जनालाई थपेर 264 सदस्यीय केन्द्रीय कमिटी बनाएको र त्यसले गरेको निर्णय विधिसम्मत भएको भन्दै ओलीले भन्नुभयो, विधिसम्मत त्यो निर्णयबाट फर्किन सकिँदैन, उहाँको भनाइ छ। साथै उहाँले नेपाल समूहका नेताहरूलाई कारवाही गर्ने बताउनुभयो। केन्द्रीय कमिटीले स्पष्टीकरण सोधेका 4 मध्ये 2 जना माधव कुमार नेपाल र भीम रावलको जवाफ आएको भन्दै उहाँले भन्नुभयो, त्यो अत्यन्त नकारात्मक छ, त्यो कारवाहीको भागीदार छ। प्रमुख सचेतक भट्टराईका अनुसार कुन प्रकृतिको कारवाही गर्ने भन्ने आगामी केन्द्रीय कमिटी बैठकले निर्णय गर्नेछ। तर त्यसअघि बाँकी दुई नेताको जवाफ पार्टीलाई सकारात्मक कोणबाट आओस् भन्ने ओलीले चाहनु भएको छ। स्पष्टीकरण सोधिएका मध्ये घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले जवाफ दिन बाँकी छ। त्यसो त एमालेको सम्भावित विभाजनलाई रोक्नुपर्छ भन्ने मत राख्दै आएका नेताहरूका अनुसार संसदीय दलमा माधव नेपाल समूह उपस्थित हुनु सकारात्मक हो, तर ओली पक्षका प्रमुख सचेतक भट्टराईले भनेको जस्तो फुटको खतरा भने टरेको छैन भनेर भनिएको छ। ओली नेपाल समूह भौतिक रूपमा एक ठाउँ, अडानमा दूरी, टरेको छैन एमालेमा फुटको खतरा, राजकुमार श्रेष्ठले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 23 फागुन यता भएका निर्णयबाट पछाडि नहट्ने प्रष्ट सन्देश माधव कुमार नेपाल पक्षलाई दिनुभएको छ। 28 फागुनमा अध्यक्ष ओली पक्षले एकलौटी गरेको निर्णयको विरोध गर्दै केन्द्रीय कमिटी र संसदीय दलको बैठक बहिष्कार गरेको नेपाल समूह शुक्रबार संसदीय दलको बैठकमा उपस्थित भएको थियो। बैठकमा नेपाल समूहका नेताहरूले 2 जेठ 2075 मा फर्किएर पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन अध्यक्ष ओलीलाई आग्रह गरेका थिए। तर अध्यक्ष ओली आफ्नो अडानमा टसको मस देखिनु भएन। सर्वोच्च अदालतले 23 फागुनमा एमाले बिउत्याएपछि अध्यक्ष ओलीले 28 फागुनमा आफ्नो निकट नेताहरूको बैठक राखेर नवौं महाधिवेशनबाट पास भएको विधान संशोधन गर्नुभयो। महासचिव बाहेकका पदाधिकारी हटाउनुभयो। नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्नुका साथै माओवादी केन्द्रबाट आएका रामबहादुर थापा बादलसहित 23 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। एमाले अध्यक्ष केपी शर्मा ओलीले 28 फागुनको निर्णय फिर्ता नहुने प्रश्न पार्नुभयो। साथै स्पष्टीकरण सोधिएका माधव कुमार नेपाल समूहका नेताहरूको जवाफ नकारात्मक आएकाले कारवाही गर्ने बताउनुभयो। यसअघि 7 चैतको केन्द्रीय कमिटी र संसदीय दलको बैठक बहिष्कार गरेको नेपाल समूह शुक्रबार बोलाइएको एमाले संसदीय दलको बैठकमा उपस्थित भएको थियो। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल, घनश्याम भूषाल, योगेश भट्टराई र गोकर्ण विष्टले पार्टीलाई एकताबद्ध बनाउन भूमिका खेल्न अध्यक्ष एवं दलका नेतालाई आग्रह समेत गर्नुभएको छ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टीमै बसेर सङ्घर्ष गर्ने निर्णय गरेको छ। पार्टी नेतृत्वले 4 नेतालाई सोधेको स्पष्टीकरण र त्यसको जवाफलाई लिएर कतिपयले एमाले फुटतर्फ उन्मुख भएको आशंका गरेका बेला नेपाल समूहले पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने निर्णय गरेको हो। त्यसअनुसार शुक्रबार बोलाइएको संसदीय दलको बैठकमा सांसदहरू जाने स्थायी कमिटी सदस्य रघुजी पन्तले जानकारी दिनुभएको थियो। कलङ्की स्थित एक पार्टी प्यालेसमा उपलब्ध केन्द्रीय सदस्य र सांसदहरूको बैठकपछि नेता पन्तले नेकपा एमाले भित्रै बसेर पार्टीलाई बलियो बनाउने, गतिशील बनाउन र विधि पद्धतिमा चलाउन पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने नीति अनुसार संसदीय दलमा भाग लिएर आफ्ना कुराहरू राख्ने निर्णय गरेको समेत उहाँले बताउनुभयो। यसैबीच नेकपा एमाले पुनर्स्थापना भएपछि पहिलो पटक संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरू सहभागी भए। तर एमाले भित्र देखिएको कलह उस्तै छ। असन्तुष्टि राखिरहेको समूहका नेताहरू बैठकमा आएर आफ्नो कुरा राख्नु नै उपलब्धि भएको सांसद कृष्ण राई बताउनुहुन्छ। दुवैतर्फबाट आफ्नो कुराहरू राखियो। एउटै हलमा बस्नु नै अहिलेको लागि ठूलो कुरा हो, ओलीतर्फका सांसद राईले भन्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरेर एमाले माओवादी केन्द्र पुनर्स्थापना गर्ने सर्वोच्चको फैसला यता अध्यक्ष एवं दलका नेता ओलीले 3 पटक संसदीय दलको बैठक राखिसक्नु भएको छ। 24 फागुनको बैठकमा नेपाल समूहका कुनै सांसदलाई खबर गरिएको थिएन। 5 चैतको बैठकमा सबैलाई खबर गरिएको थियो। त्यसदिन वामदेव गौतम, लालबाबु पण्डित, कृष्णभक्त पोखरेल, तुलसा थापा लगायत सांसदहरू बालुवाटार बैठकमा सहभागी पनि हुनुभएको थियो। तर राष्ट्रिय कार्यकर्ता भेलामा व्यस्त रहेको कारण देखाउँदै नेपाल समूहका सांसदहरू बैठकमा गएनन्। यसैबीच एक अर्का विरुद्ध स्पष्टीकरण र प्रतिस्पष्टीकरणकै तहमा पुगेका नेताहरू शुक्रबार बालुवाटारमा एउटै हलमा उपस्थित भए। नेपाल समूहबाट वरिष्ठ नेता झलनाथ खनालले नेतृत्व गर्दै सांसदहरू बालुवाटार पुगेका थिए। यसैबीच प्रधानमन्त्री समेत रहनुभएका दलका नेता ओलीले बैठकको समापन गर्दै 3 सन्देश दिने प्रयास गर्नुभयो। आफूले गरेका कुनै पनि निर्णय फिर्ता हुँदैन, समूहबन्दी गरेर ल्याइएको कुराकानीको सुनवाई हुँदैन र अनुशासनको कारबाही रोकिँदैन। नेता नेपालले माग गरे जस्तै यसअघि गरिएका कुनै पनि निर्णय खारेज नहुने ओलीको भनाइरहेको थियो। तपाईँले भनेको केन्द्रीय कमिटी र हामीले गरेको राष्ट्रिय भेलाको मान्यता, औचित्य र हैसियत उस्तै उस्तै हो। त्यसो भएकाले गम्भीर तरिकाले छलफल गरौँ, घनश्याम भूषालले आफ्नो कुरा राख्नुभयो। यतिमै उहाँ अडिनु भएन। आज जे परिस्थिति बनेको छ, जुन चुनौती छ, यसलाई लरोतरो तरिकाले समाधान गर्न सकिँदैन, त्यसैले त्यो व्यापक र गहिराईका साथ पहल गरौँ, भूषालले आग्रह गर्नुभयो। भूषाल बोलिरहँदा ओलीले बस्न निर्देशन दिइरहनु भएको थियो। बस्नुहोस् बस्नुहोस् भनेर उहाँ अध्यक्षले निकै पटक आग्रह गर्नुभएको थियो। बैठकमा सहभागी एक सांसदले भन्नुभयो, भूषाल आफ्नो कुरा बीचमै रोकेर बस्नुभयो। त्यसपछि ओलीले फेरि पनि 28 गतेको बैठकमा सबैलाई बोलाइएको र कतै कतै सूचना नपुगेको बताउनुभयो। बैठकमा भाग लिने अवसर हिजो पनि थियो, तपाईँहरू आउनु भएन। पार्टीमा मिल्ने अवस्थामा चासो राखेर आउन सक्नुहुन्थ्यो, आउनु भएन। त्यसपछिका कयौँ बैठकमा पनि आउनु भएन, ओलीको जवाफ थियो। अध्यक्षको जवाफ भूषालले चित्त बुझाउनु भएन, उठेर भन्नुभयो, त्यो केन्द्रीय कमिटी नै होइन, त्यो त हाम्रो राष्ट्रिय कार्यकर्ता भेला जस्तै हो, तथ्यमा बोलौँ। अध्यक्ष ओलीले त्यसलाई स्वीकार गर्न मान्नु भएन। यसरी भूषाल र ओली बीच बैठकमा सवाल जवाफ नै भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका नेता नवीन्द्र राज जोशीको निधन भएको छ। मस्तिष्कघात भई काठमाडौँको नर्भिक अस्पतालमा उपचार गराइरहनुभएका जोशीको शुक्रबार राति 8:24 मृत्यु भएको नर्भिक अस्पतालका जनसम्पर्क अधिकृत सोमनाथ बास्तोलाले जानकारी दिनुभयो। शुक्रबार बिहानदेखि उहाँको मुटुले समेत काम गर्न छाडेको थियो। उपचारका सबै प्रयास जारी राखिएकै अवस्थामा उहाँको निधन भएको हो। नर्भिक अस्पतालका वरिष्ठ न्युरो सर्जन डाक्टर राजीव झाले भन्नुभयो। फागुन 14 गते घरमै स्वास्थ्य समस्या देखिएपछि जोशीलाई वीर अस्पताल लगिएको थियो। वीरले उहाँलाई नर्भिकमा रेफर गरेको थियो। मस्तिष्क घातको समस्या देखिएपछि अस्पतालले सुरुदेखि नै भेन्टिलेटरको सहायतामा उपचार गरिरहेको थियो। कंग्रेस केन्द्रीय सदस्य जोशी पूर्व मन्त्री र पूर्व सांसद पनि हुनुहुन्छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रिय पात्र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार गठन भए लगत्तै अधिकार, स्रोत साधन, कर्मचारीको व्यवस्थापन नगरिदिएको भन्दै पटक पटक संघीय सरकारको आलोचना गर्नुभयो। प्रदेश सरकारको अधिकार कुण्ठित गरेको भन्दै संघीय सरकार विरुद्ध साथै प्रदेशका मुख्यमन्त्रीहरूको भेला पनि गर्नुभयो। 2075 भदौ 21 गते पोखरामा भएको मुख्यमन्त्रीहरूको भेलाले ठूलो चर्चा कमाएको थियो। संघीयता कार्यान्वयनको चरणमा कहाली लाग्दो परिस्थिति पार गर्दै आएको बताउने मुख्यमन्त्री गुरुङले शुक्रबार पछिल्लो समय संघीयता महँगो भयो भन्ने आवाजको जवाफ समेत दिनुभयो।
सङ्घीय शासन प्रणाली सबैभन्दा सस्तो र राम्रो भए पनि सङ्घीय सरकारको फजुल खर्चले महँगो भएको मुख्यमन्त्री गुरुङले बताउनुभयो। कर्मचारी केन्द्रमै थुपार्ने, अनावश्यक विभाग राख्ने, धेरै उच्च अदालत राख्ने, नभए पनि हुने जिल्ला समन्वय समिति राखेर सङ्घीय सरकारले फजुल खर्च बढाएको मुख्यमन्त्री गुरुङको भनाइ छ। खारेज गरिदिए पनि हुने जिल्ला समन्वय समिति बनाएर कार्यकर्तालाई राख्न पाउँदा नेताहरूले हाइसन्चो मानेको उहाँले बताउनुभयो। नगर विकास कोषको प्रादेशिक गोष्ठीमा बोल्दै मुख्यमन्त्री गुरुङले सङ्घ, प्रदेश र स्थानीय तह सरकार पनि जिल्ला समन्वय समिति सरकार नभएको बताउनुभयो। मुख्यमन्त्री गुरुङले भन्नुभयो, यहाँ जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख हुनुहुन्छ भने चित्त नदुखाउनु, सिद्धान्तका आधारमा समन्वय समिति नचाहिने उहाँको भनाइ थियो। 9x77 जिल्लाका दरले कार्यकर्ता लगाउन पाएको छ। हाइसन्चो भइरहेछ। नेताहरूको हाइसन्चोका लागि व्यवस्था ल्याएको हो कि जनताको सेवाका लागि, समृद्धिका लागि ल्याएको? मुख्यमन्त्री गुरुङले भन्नुभयो, यो गाँडमाथिको खटिरा हुन्छ। जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख हुन्छ भन्ने कसैलाई लागेको हो भने मेयर बन्छु, प्रदेशको मन्त्री बन्छु भनेर सोच्नुपर्ने मुख्यमन्त्री गुरुङले सुझाव दिनुभयो। मुख्यमन्त्री गुरुङले सङ्घमा नै कर्मचारी थुपारेको भन्दै सङ्घीय सरकारको कटाक्ष गर्नुभयो। सङ्घमा 20,000 कर्मचारी भए पुग्नेमा 48,000 कर्मचारी थुपारेर राखेको मुख्यमन्त्रीको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टीका निलम्बित सांसद रेशम चौधरीको रिहाईको माग गर्दै उनकै संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरिएको छ। बिहिबार गृहमन्त्री रामबहादुर थापा बादल माइतीघर मण्डला पुगेपछि कैलालीको हसुलियामा थारुवान थरुवट राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूको नेतृत्वमा बसेको राजबन्दी परिवारको बैठकले उक्त वार्ता टोली गठन गरेको हो। थारुवान थरुवट राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले सरकारका गृहमन्त्री नै माइतीघरमा हाम्रो मागको लागि पुगेपछि हामी राजबन्दी परिवारले वार्ता टोली बनाएका हौँ उहाँको भनाइ छ। उहाँका अनुसार वार्ता टोलीको संयोजकमा रेशम चौधरीलाई नै राखिएको छ भने सदस्यहरूमा लक्ष्मण थारू, रामप्रसाद थारू, चुनिराम थारू, बिना चौधरी र यमुना चौधरी रहेको जनाइएको छ। यसैबीच नेकपा एमालेका सांसद महेश बस्नेतले दिल्ली बजार कारागार पुगेर निलम्बित सांसद रेशम चौधरीलाई भेट्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको समर्थन जुटाउने प्रयास गरिरहेका बेला बस्नेतले जसपा पार्टीका निलम्बित सांसद चौधरीलाई भेट्नु भएको हो। ज्यान मुद्दामा सजाय भोगिरहनुभएका चौधरीलाई बस्नेतले रिहाईका लागि सरकार सकारात्मक रहेको सन्देश दिएको स्रोतको दावी छ। जसपाले पनि सरकारलाई समर्थनका लागि रेशम चौधरी लगायत मधेस थरुवट आन्दोलनका बन्दीहरूको रिहाई, मुद्दा फिर्ता र संविधान संशोधनलाई शर्तका रूपमा अगाडि सारेको छ। यसबारे एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र जसपा अध्यक्ष महन्त ठाकुरले गठन गरेको कार्यदलले संवाद गरिरहेको छ। रेशम चौधरीलाई कैलालीको टिकापुरमा थरुहट आन्दोलनका क्रममा 9 जनाको ज्यान जाने गरी 7 भदौ 2072मा टिकापुरमा भएको हिंसात्मक घटनामा अदालतले दोषी ठहर गरी जन्मकैदको सजाय सुनाएको छ। उक्त घटना सम्बन्धी मुद्दामा जिल्ला अदालतले गरेको फैसलालाई उच्च अदालतले केही उल्टी गरे पनि रेशमको जन्मकैदलाई भने सदर गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बृहत नागरिक आन्दोलनले नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र एमाले नेपाल समूहका शीर्ष नेताहरूसँग सार्वजनिक अन्तर्क्रिया गर्ने भएको छ। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको डबलीमा हुने उक्त अन्तर्क्रियामा सहभागी हुन नागरिक आन्दोलनले अपिल समेत गरेको छ। नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, महन्त ठाकुर, मिनेन्द्र रिजालसँग प्राध्यापक कृष्ण खनाल र दोभान राईले सवाल जवाफ गर्ने जनाइएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै बृहत नागरिक आन्दोलनले देशको राजनैतिक अस्थिर बन्नु थप प्रतिगमनको संकेत ठहर गर्दै त्यसको कारण पत्ता लगाउने बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। रङ्ग पत्रकार दयाराम पाण्डेलाई बुधबार दिउँसो फेसबुकमा गीतकार दीपकराज पाठकको नामबाट एउटा म्यासेज आयो, हेलो हेलो। दयारामले आफू व्यस्त रहेको जनाउँदै केही काम भए फोन गर्न भन्दै मोबाइल नम्बर पठाइदिए। फेरि उनलाई अर्को म्यासेज आयो जसमा भनिएको थियो, सर तपाईँको मोबाइलमा एउटा कोड आएको छ, त्यो मलाई पठाइदिनुहोस् न। म्यासेजमा आएको 6वटा नम्बरको कोड कपी गरेर उनले म्यासेन्जरमा पठाइदिए। लगत्तै आफ्नो फेसबुक ह्याक भएको दयारामले बताएका छन्। त्यसको केही बेर पछि नै धेरैजनाबाट फोन आउन थालिसक्यो। उहाँले सुनाउनु भयो, कोहीलाई 50,000, कोहीलाई 1 लाख रुपियाँ मागिएको रहेछ। केहीलाई अपशब्द प्रयोग गर्दै गाली गरेको पनि भेटिएको छ। उनै दयाराम पाण्डेको फेसबुकबाट बिहिबार बिहान अभिनेता सरोज खनाललाई म्यासेज गयो, मलाई नयाँ कामका लागि एउटा मिटिङ गर्नुपर्ने भयो, तपाईँको मोबाइलमा आएको कोड मलाई पठाइदिनुहोस्। सरोजले चिनजानकै व्यक्ति भएकाले मोबाइलमा आएको कोड सहजै कपी गरेर दयारामलाई पठाइदिए। एक घन्टापछि दाई तपाईँलाई पैसा चाहिएको हो र भन्दै फोन आउन थालेपछि चाहिँ उनी झस्किए। मलाई फोन गर्ने व्यक्तिसँग 90,000 रुपियाँ मागिएको रहेछ। सरोजले भन्नुभयो, मैले त मागेको छैन भनेपछि उनले पो भनिन् तपाईँको फेसबुक ह्याक भएछ। अन्य थुप्रै व्यक्तिहरूबाट पनि आफूलाई फोन आएको सरोजले बताउनु भएको छ। आफ्नो फेसबुक ह्याक भएर धेरैजनासँग पैसा मागिएको उहाँले बताउनु भयो। सरोजको फेसबुक ह्याक भएपछि उहाँको आइडीबाट बिहिबार दिउँसो अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलालाई म्यासेज गयो उस्तै शैलीमा, दिपा बहिनी तिम्रोमा एउटा कोड आउँछ, त्यो मेरोमा पठाइदेऊ न, एउटा काम गर्नुपर्नेछ। अभिनेता खनालले भनेपछि दिपाश्रीले सहजै कोड पठाइदिन्, तर एकैछिनमा फेसबुकबाट उनलाई नोटिफिकेसन आयो, your account has been logged in @Bharatpur। त्यसपछि झस्किएकी निरौलाले पुनः फेसबुक खोल्न खोज्दा एकाउन्ट आफ्नो पहुँच बाहिर पुगिसकेको थाहा पाइन्। ह्याक गर्ने व्यक्तिले आफ्नो एकाउन्टमा भान्जा बहिनी लगायतलाई म्यासेज गरेर पैसा पठाइदिन भनेको पाइएको दिपाले बताएका छन्। मेरो एकाउन्टबाट भान्जालाई भाइ बिरामी भयो भन्दै 1 लाख रुपियाँ पठाइदिन भनिएको रहेछ। उहाँले भन्नुभयो, भान्जाले बैङ्कको नम्बर माग्दा भाइ पर्नेको भन्दै किशोर शाह नामको प्रभु बैङ्कको खाता नम्बर पठाइएको पाइएको छ। नेपाल प्रहरीको साइबर ब्युरोमा गएर बुझ्दा शाहको पनि फेसबुक ह्याक भएको जानकारी पाएको दिपाले बताउनुभयो। आफ्नो एकाउन्टमा ह्याकरले दुईवटा स्टाटस समेत राखिदिएको उहाँको भनाइरहेको छ। दिपाश्री, सरोज र दयारामले फेसबुक ह्याक भएपछि साइबर ब्युरोमा उजुरी समेत दिएका छन्। साइबर अपराधीको निशानामा कलाकार, साइबर सुरक्षाको सामान्य विषयमै ध्यान दिँदैनन् प्रयोगकर्ता। गौरव पोखरेल र सुशील नेपालले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। दर्शक महानुभाव, पछिल्लो समय फेसबुकमा विभिन्न तरिकाले ह्याक गर्ने प्रचलन बढिरहेको छ। ह्याकरहरू सक्रिय भएका छन्, कृपया सावधानी अपनाउनुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पछिल्लो 24 घण्टामा थप 156 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4416 जनामा भएको RT-PCR परीक्षणमा 156 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,665 पुगेको छ। यस्तै काठमाडौँका 55 जना, ललितपुरका 9 तथा भक्तपुरका 2 जना गरी काठमाडौँ उपत्यकामा थप 66 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 70 जना कोरोना संक्रमित डिस्चार्ज भएसँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,72,342 पुगेको छ। यस्तै हाल देशभर 1279 जना सक्रिय संक्रमित रहेका छन् भने गत 24 घण्टामा कोरोनाबाट थप 4 जनाको मृत्यु भएको छ। देशभर हालसम्म यससँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3024 पुगेको जनाइएको छ। यसैबीच कास्कीको माछापुच्छ्रे गाउँपालिकामा कोरोना संक्रमित बढेपछि गाउँपालिकाको सेवा 6 दिनका लागि बन्द गरिएको छ। गाउँपालिका कार्यालय रहेको वडा नम्बर 4 को लाचोकमा केही दिन यता संक्रमित बढेकाले चैत 13 देखि 18 गतेसम्म गाउँ कार्यपालिका कार्यालयबाट प्रदान गरिने सेवा बन्द गरिएको अध्यक्ष कर्णबहादुर गुरुङले जानकारी दिनुभएको छ। गाउँको एक सहकारीका सदस्यहरू सहकारी भ्रमणमा गएर फर्किएपछि सुरुमा 3 जनामा संक्रमण पुष्टि भएको र सोही आधारमा कन्ट्र्याक्ट ट्रेसिङका आधारमा नमुना परीक्षण गर्दा चैत 11 गते थप 13 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। संक्रमितहरू भ्रमणमा गएका र उनीहरूका परिवारका सदस्य छन्। कार्यालयबाट सेवा प्रवाह गर्दा संक्रमण अझै बढ्न सक्ने अवस्था रहेकाले सेवाग्राहीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर सेवा बन्द गरिएको अध्यक्ष गुरुङले बताउनुभयो। यसैबीच जिल्ला प्रशासन कार्यालय कास्कीले पछिल्लो समय भारत लगायत छिमेकी देशमा फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्थालाई मध्यनजर गर्दै अनावश्यक सभा, समारोह, सम्मेलन र भेला आयोजना नगर्न आग्रह गरेको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बिहिबारको बैठकपछि प्रशासनले साझा सूचना जारी गरी कोभिड-19 नेपालमा पनि बढ्न सक्ने भएकाले सोको नियन्त्रणका लागि विभिन्न 6 बुँदे निर्देशन समेत जारी गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोभिड-19 को संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँमा सार्वजनिक यातायातमा मास्क प्रयोग अनिवार्य गरिएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरू बीच भएको छलफलमा कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि मास्क प्रयोग अनिवार्य गर्ने निर्णय भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने निर्णय भएको बताउनुभयो। सार्वजनिक यातायातमा मास्क नलगाउने यात्रुलाई कारवाही गर्ने निर्णय भएको पनि बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले मल कारखाना स्थापना गर्ने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले पेश गरेको उक्त प्रस्ताव बिहिबार बसेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको हो। वर्षेनी रासायनिक मलको अभावमा नेपाली किसानहरूले भोग्दै आएको समस्याको दीर्घकालीन समाधानका निम्ति सरकारले मल कारखाना स्थापना गर्न लागेको कृषि मन्त्री अर्यालले जानकारी दिनुभयो। मलको तत्कालीन समस्या समाधान हामीले गरिसकेका छौँ। हामीले मलको दीर्घकालीन समस्या समाधान गर्ने हेतुले सरकारले मल कारखाना स्थापना गर्ने प्रक्रिया अगाडि बढाएको छ, मन्त्री अर्यालले भन्नुभयो। यस वर्ष मलको अभावमा किसानहरू छटपटाउनु पर्ने छैन भने उत्पादनमा कमी आउने छैन। मध्यकालीन समस्या समाधानका निम्ति प्रक्रिया अगाडि बढाएका छौँ। मन्त्री परिषद बैठकले नेपालमा रासायनिक मल कारखाना स्थापना र सञ्चालन सम्बन्धी अध्ययन प्रतिवेदन 2077 स्वीकृत गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई रासायनिक मल कारखाना स्थापनाका गर्नका निम्ति प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गरेको हो। बसन्त यामको सगरमाथा आरोहणका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागले आरोहण अनुमति एक्सपेडिसन पर्मिट जारी गरेको छ। सो यामको सगरमाथा आरोहणको पहिलो अनुमति दुई आरोही समूहले प्राप्त गरेका छन्। बहराइनी राजकुमार Sheikh Mohammed Hamad Mohammed Al Khalifa सहितको टोलीले आरोहण अनुमति लिएको विभागले जनाएको छ। सर्वोच्च शिखर आरोहणका लागि राजकुमार शेख नसेर बिन हमिद अल खालिफाका भाइ शेख मोहम्मद सहित 16 जनाको टोली गत चैत 2 गते नेपाल आएको थियो। नेपाल स्थित 7 समिट ट्रेक मार्फत आरोहणको तयारी भइरहेको जनाइएको छ। यसैबीच बसन्त यामको आरोहणका लागि हालसम्म 5 आरोही समूहलाई आरोहण अनुमति दिएको विभागले जनाएको छ। सगरमाथा, अन्नपूर्ण, मनास्लु र नुप्से हिमाल आरोहण गर्ने 7 आरोही समूहका 61 आरोहीलाई आरोहण अनुमति दिइएको जनाइएको छ। दर्शक महानुभाव, संसदीय समितिले निर्माणाधीन नारायणगढ बुटवल सडक खण्डको निर्माण कार्य तोकिएकै समयभित्र सम्पन्न हुने गरी काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको शुक्रबार बसेको बैठकले नारायणगढ बुटवल सडक खण्ड आयोजनाको निर्माण कार्य तोकिएको समयभित्रै सम्पन्न हुने गरी सुरु गर्न नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। पूर्व तयारी बिना काम अगाडि बढाइएको निष्कर्ष निकाल्दै समितिले सबै प्रक्रिया पूरा गरी तोकिएकै समयभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी काम सुरु गर्न निर्देशन दिएको छ। समितिले नेपालमा सञ्चालनमा रहेका आयोजनाहरूको होर्डिङ बोर्ड लगायतका डकुमेन्टहरू अङ्ग्रेजी भाषामा हुँदा आम नागरिकले नबुझ्ने भएकाले नेपाली भाषामा लेख्ने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। दर्शक महानुभाव, बलात्कार आरोप मुद्दामा जिल्ला अदालत सुनसरीबाट सफाई पाएका विवादास्पद धर्मगुरु सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई उच्च अदालत विराटनगरले 15 दिनभित्र झिकाउने आदेश दिएको छ। शुक्रबार न्यायाधीश प्रेमराज ढकाल र रेणुका शाहको इजलासले सिद्धबाबालाई झिकाउन आदेश दिएको हो। दुईजना श्रीमानको इजलासबाट प्रतिवादीलाई 15 दिनभित्र झिकाउने आदेश भएको छ। उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले भन्नुभयो, अदालती भाषामा यसलाई झगडिया झिकाउने आदेश भनिन्छ। जिल्ला अदालत सुनसरीले सिद्धबाबालाई सफाई दिएपछि उच्च सरकारी वकिलको कार्यालयले 28 फागुनमा उच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गराएको थियो। शुक्रबार सिद्धबाबालाई झिकाउने आदेश भएको हो। उच्च अदालतमा हाजिर भएपछि बयान र प्रमाण पुनः बुझ्ने प्रक्रिया हुनेछ। त्यसपछि मुद्दाको पेशी सुरु हुनेछ। गिरीलाई गत मक्सिर 22 गते जिल्ला अदालत सुनसरीका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सफाई दिएको छ। प्रतिवादी पक्षको मात्रै बयानपछि जारी भएको फैसलामा महिलाको चरित्रमाथि प्रश्न उठाउँदै भनिएको छ, जायरवाली र प्रतिवादी बीच आदान प्रदान भएका म्यासेजहरूबाट सहमतिमा शारीरिक सम्पर्क भएको देखिन आएकाले अभियोग दावी बमोजिम जबरजस्ती करणीको कसुर कायम गर्न मिल्ने देखिएन। विवादास्पद फैसला गर्ने न्यायाधीश अर्जुन प्रसाद कोइराला उच्च अदालतको न्यायाधीश नियुक्तिमा सिफारिसमा परेकै दिन फागुन 28 गते उच्चमा पुनरावेदन दर्ता भएको थियो। 2076 कार्तिक 4 गते राति सिद्ध बाबाले करणी गरेको भनी 2076 मक्सिर 11 गते सिद्ध बाबाकी महिला अनुयायीले जाहेरी दिएकी थिइन्। अदालतले सफाई दिएपछि गिरी चतरा स्थित आफ्नै आश्रममा रहेको उल्लेख छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले चैत 20 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरुवात गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका 12 जिल्लामा हात्तीपाइले रोगबाट बच्नका लागि डाइथाइल कार्बामाजिन DEC र जुकाको औषधि अल्बेन्डाजोल नामक दुई औषधि खुवाउने भएको हो। रगत र पेटमा भएको परजीवी जुकालाई मार्नका लागि ती औषधि खुवाइने गरिन्छ। चिकित्सकका अनुसार DECले रगतमा रहेको परजीवी जुकालाई र अल्बेन्डाजोलले पेटमा रहेको जुकालाई मार्ने गर्दछन्। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य शाखा प्रमुख डाक्टर प्रकाश प्रसाद शाहले हात्तीपाइले रोगबाट बच्नका लागि 12 जिल्लामा औषधि खुवाउने जानकारी दिनुभयो। उहाँका अनुसार अभियान एक हप्तासम्म सञ्चालन हुनेछ। उहाँका अनुसार झापा, धनकुटा, मोरङ, बारा, पर्वत, लमजुङ, बागलुङ, कपिलवस्तु, दाङ, बाँके, बर्दिया र कैलाली जिल्लाका 129 स्थानीय तहका 70,45,000 व्यक्तिलाई औषधि खुवाइनेछ। औषधि खुवाउनका लागि 5,400 स्वास्थ्यकर्मी र 9,500 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिने उहाँले जानकारी दिनुभयो। नेपालमा करिब 30,000 हात्तीपाइले रोगी रहेको जनाइएको छ। यसको नियन्त्रणका लागि सरकारले सन् 2003 देखि ती औषधि खुवाइरहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।